ट्राफिक व्यवस्थापनलाई सहज बनाउन काठमाडौँ उपत्यकामा जडान गरिएका ट्राफिक बत्तीहरूको अवस्था दयनीय नै छ। उपत्यकाभरि जडान गरिएका 69वटा ट्राफिक बत्तीमध्ये 37वटाले मात्र काम गरिरहेका छन्। उपत्यकाका ३ जिल्ला मध्ये सबैभन्दा बढी काठमाडौँका बत्तीहरू बिग्रिएका छन्। यसकारण ट्राफिक प्रहरीले हातका भरमा ट्राफिक व्यवस्थापन गर्न बाध्य भएका छन्। हाल सिंहदरबार चोक, नयाँ बानेश्वर चोक, नारायण गोपाल चोक, जडीबुटी चोक, पुतली सडक चोक लगायतका मुख्य सडक क्षेत्रका ट्राफिक लाइटहरू बिग्रिएका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार नारायण गोपाल चोकमा सौर्य ऊर्जाबाट चल्ने भएकाले त्यहाँ पावर नपुग्ने हुँदा चल्दैनन्। जडीबुटीमा सडक निर्माण र विस्तार भइरहेका बेला बन्द गरिएको छ। अन्य केही मुख्य सडकमा भने विद्युत कनेक्सन टुटेका कारण टाइमिङ सेटमा समस्याका कारण सञ्चालनमा छैनन्।
अब यो उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरको तिनवटा जिल्लामा चाहिँ हाम्रो 69वटा ट्राफिक लाइटहरू चाहिँ अब जडान भएका छन्। 69वटा मध्ये अब अहिले 37वटा जति मात्रै ट्राफिक लाइटहरू चाहिँ अब चालु अवस्थामा छन्। अरू चाहिँ अब सम्बन्धित निकायहरूलाई हामीले मर्मत सम्भारको लागि चाहिँ अब समन्वय गरिरहेका छौँ। अहिले हामीसँग चाहिँ 37वटा चाहिँ अब चालु अवस्थामा छन्।
उपत्यकाका सीमित ठाउँमा मात्र भएका ट्राफिक बत्तीमध्ये पनि अधिकांश बिग्रिएका छन्। ट्राफिक बत्ती विभिन्न संस्थाले दिएका छन्। बिग्रिँदा सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि छिटो मर्मत हुँदैनन्। केही महँगा लाइटहरू पनि छन्।
अब यो ट्राफिक लाइटहरू चाहिँ अब सडक विभागले, अब महानगरहरूले, अब कहिलेकाहीँ अब अरूको चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरूले पनि आफ्नो अब आसपासमा भएको ठाउँमा चाहिँ अब समन्वय गरेर चाहिँ राखेको हुन्छ। अब कतिपयको चाहिँ अब सानोतिनो खर्च भएको अब तत्काल पनि होला, अब कतिपय अवस्थामा बजेटहरूको अभावको कारणले गर्दाखेरि अब सम्बन्धित जसले राख्यो सडकमा बत्तीहरू जसले राख्यो, अब राख्ने निकायले अब मर्मत सम्भार गर्न चाहिँ केही समय कहिलेकाहीँ अब लाग्न पनि सक्छ। अब कुनै धेरै खर्च लाग्ने खालको हुन्छ, अब त्यो अलिकति लामो समयसम्म बिग्रेर पनि बसिरहेको हुन्छ। तर बिग्रिने बित्तिकै हामीले सम्बन्धित निकायमा चाहिँ हामीले जानकारी गराउने र त्यो मर्मत सम्भारको लागि पहल कदमी चाहिँ हामीले लिइराखेका हुन्छौँ।
उपत्यकाका केही ठाउँमा जडान गरिएका ट्राफिक लाइट वैज्ञानिक छैनन्। एउटा चोकमा हरियो बल्दा अर्को चोकमा रातो बल्छ, जसका कारण खाली सडकमा पनि सवारी साधन रोकिन्छन्। भएका साधनको उपयोग गर्न छोडेर थन्क्याएर राखेका छन्। यसमा सम्बन्धित निकायको भूमिका प्रभावकारी देखिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।